भारतमा केट विद्यालयको बजेट जति नेपालको राष्ट्रिय बजेट पनि छैन भनेपछि आक्रोशित हुँदै नायिका निता ढुङ्गानाको प्रधानमन्त्री केपी शर्मा ओलीलाई ठाडो पत्र। प्रकृति लम्साल प्रकरणबारे बोल्दै लेखिन् यस्तो स्ट्याटस। नायिका निता ढुङ्गानाले भारतमा नेपाली छात्रा प्रकृति लम्सालको मृत्यु प्रकरणमा नेपालको बेइज्जत भएको भन्दै आक्रोश पोखेकी छिन्। उनले अन्तर्राष्ट्रिय मञ्चमा भएको नेपालको बेइज्जतीको जिम्मेवारी लिनुपर्छ कि पर्दैन भन्दै प्रधानमन्त्री ओलीलाई प्रश्न समेत गरेकी हुन्। उनले देशको उन्नति, प्रगति र देशमा के भइरहेको छ आफूहरूले केही देख्न नपाएको जिकिर गरेकी छिन्। उनले सामाजिक सञ्जालमा लेखेकी छिन्, प्रिय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, म कलाकार निता ढुङ्गानाको तर्फबाट नमस्कार। केही समय यता फोटो खिच्ने र फोटो खिचाउने काम बाहेक देशको उन्नति, प्रगति र देशमा के भइरहेको छ हामीले हजुरको आफ्नो प्रोफाइलबाट केही देख्न पाएका छैनौँ। कुनै समय हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जस्तै हुनुपर्छ भनेर ठाँटले भन्ने म कलाकार आज कन्फ्युजनमा छु। मलाई पनि हजुरसँग वार्तालाप गर्न मन छ, भेट्न मन छ, फोटो खिचाउन मन छ, तर सँगसँगै धेरै प्रश्नहरू छन् जुन मनमा गडिएर बसेको छ। म मात्र होइन, जसले तपाईलाई राम्रो सोच्ने तपाईका प्रिय जनताहरू छन्, उनीहरूको मनमा पनि धेरै प्रश्नहरू गडिएर बसेका होलान्। खै त्यो जोस, खै त्यो जागर, खै देशप्रति केही गर्छु भन्ने भावना, खोइ त्यो दृढता आज देखिएको छैन। प्रधानमन्त्रीज्यू, राजनीति के हो? राजनीतिका कुरा, राजनीतिको नीति हामी जान्दैनौँ। प्रधानमन्त्रीज्यू, हामीले जान्ने भनेको हाम्रो देशको हितको लागि, नेपाली जनताको लागि तपाईले बोलेका शब्दहरूमा विश्वास गर्ने हो। तपाईले देखाएका सपनाहरूमा हामीले आफ्नो सपना देख्ने हो। तर विश्वास विश्वास मात्र सीमित रह्यो, सपना सपनामा मात्र सीमित रह्यो। दुःख लाग्छ हामीलाई प्रधानमन्त्रीज्यू, भर्खरै मात्र भारतको एउटा विद्यालयमा एउटा नेपाली चेलीलाई हामीले गुमाउनु पर्यो। धेरै नेपाली विद्यार्थीलाई त्यहाँबाट कुटपिट गरेर निकालिएको छ। उक्त विश्वविद्यालय व्यवस्थापन समितिकी अध्यक्षले नेपाली विद्यार्थीको न्यायको मागको अवहेलना गर्दै प्रतिकार गर्ने क्रममा यस विद्यालयको बजेट जति तिमीहरूको देश नेपालको राष्ट्रिय बजेट पनि छैन भनेर नेपालको बेइज्जत गरेकी रहेछन्। अन्तर्राष्ट्रिय मञ्चमा कहिलेसम्म यस्तै बेइज्जत हामीले खेपिरहनु पर्ने हो? लगभग यो आरोप यथार्थ पनि हो। नेपालको यो हालत कसले बनायो? विगत केही वर्षदेखि नेपालको शासक तपाईहरू काङ्ग्रेस, एमाले, माओवादी, अब यो बेइज्जतको जिम्मेवारी तपाईहरूले लिनुपर्ने कि नपर्ने? बिन्ती छ, नेपालको इज्जत जोगाइदिनुस्। बिन्ती छ, नेपाली जनताको भावना बुझिदिनुस्।